नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई एक यस्ता महान योगी सिद्ध र नाथ सम्प्रदायका प्रवर्तकको बारेमा बताउन जाँदैछु, जसको नाम नेपाल र भारतमा युगौंदेखि श्रद्धा र सम्मानका साथ लिइन्छ। उहाँ हुनुहुन्छ महायोगी गोरखनाथ। खासमा के भयो भने गएको हप्ता पशुपतिनाथ र वरपरका सम्पदा तथा मन्दिरहरूको भिडियो बनाउने क्रममा साथीहरूले गोरखनाथ मन्दिरको बारेमा जानकारीलाई अझ थप गर्न सकिने सुझाएपछि मलाई पनि अर्को भिडियो बनाउने जाँगर चलेर आयो। हुन पनि नेपालसँग गोरखनाथको सम्बन्ध त विशेष नै रहेको रहेछ। आउनुहोस्, पहिला सुरु गरौँ गोरखनाथबाट नै। गोरखनाथ एक महान योगी, सिद्ध र नाथ सम्प्रदायका प्रवर्तक हुन्। गोरखनाथलाई भगवान शिवको अवतारको रूपमा पनि लिइन्छ। उनी नाथ सम्प्रदायमा सबैभन्दा सम्मानित गुरुहरूमध्ये एक हुन्। गोरखनाथले नाथ सम्प्रदायलाई व्यवस्थित र स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। यस सम्प्रदायमा योग, ध्यान र आध्यात्मिक साधनालाई विशेष महत्त्व दिइन्छ। उनी आफ्नो कठोर योगिक अभ्यास र विभिन्न अलौकिक शक्तिहरू सिद्धिको लागि प्रसिद्ध छन्। भनिन्छ कि उनले प्रकृति र समयलाई पनि आफ्नो नियन्त्रणमा राख्न सक्थे। गोरखनाथ मच्छिन्द्रनाथका प्रमुख शिष्य थिए। मच्छिन्द्रनाथलाई बौद्ध र हिन्दू दुवै परम्परामा महत्त्वपूर्ण मानिन्छ। गुरु र शिष्यको यो सम्बन्ध नाथ सम्प्रदायको आधारशिला हो। गोरखनाथले भारत र नेपाल लगायत विभिन्न ठाउँहरूको भ्रमण गरी योग, आध्यात्म र सामाजिक सुधारका उपदेशहरू दिए। उनका उपदेशहरू सरल र व्यवहारिक छन्, जसले मानिसलाई धार्मिक आडम्बरबाट मुक्त भई आत्मज्ञानको मार्गमा लाग्न प्रेरित गर्दछन्। गोरखनाथले धेरै ग्रन्थहरू रचना गरेको मानिन्छ, जसमा योग, दर्शन र आध्यात्मसँग सम्बन्धित विषयहरू समेटिएका छन्। उनका रचनाहरू नाथ पथका अनुयायीहरूका लागि मार्गदर्शक मानिन्छन्। गोरखनाथ नेपाल र भारतमा एक लोकप्रिय व्यक्तित्व हुन्। उनका मन्दिरहरू धेरै ठाउँमा रहेका छन्। उनका अनुयायीहरूले उनलाई श्रद्धापूर्वक पूजा गर्दछन्। नेपालको गोर्खा जिल्लाको नाम पनि उनकै नामबाट राखिएको हो भनिन्छ। त्यहाँ उनको प्रसिद्ध गुफा पनि छ। गोरखनाथले तत्कालीन समाजमा व्याप्त कुरीति र अन्धविश्वासको विरोध गरे र सामाजिक सुधारका लागि आवाज उठाए। उनले जातपात र भेदभावको विरोध गर्दै सबै मानिस समान हुन् भन्ने सन्देश पनि दिए। नाथ र गोरखनाथ सम्प्रदायका केही विशेष अभ्यासहरू नेपालमा पनि प्रचलित छन्। यी अभ्यासहरूले यस सम्प्रदायको विशिष्ट पहिचान बोकेका छन्, जस्तो कि कान चिर्ने, कान फाटा। यो नाथ सम्प्रदायको सबैभन्दा विशिष्ट पहिचान हो। दीक्षा दिने साधुहरूको कान छेडेर त्यसमा ठूलो कुण्डल लगाइन्छ। यसलाई सांसारिक बन्धनबाट मुक्ति र कठोर साधनाको प्रतीक मानिन्छ। नेपालमा पनि केही नाथ योगीहरू यसरी कान चिरेका देखिन्छन्। त्यस्तै यदि हजुरहरूले याद गर्नुभयो भने भारतका प्रख्यात मन्त्री योगी आदित्यनाथको कानमा पनि यस्तो देख्न सक्नुहुन्छ। अर्को छ सिङ्ली सेली। नाथ योगीहरूले कालो उनको धागो सेली घाँटीमा लगाउँछन्, जसमा सानो सिङ, रुद्राक्ष र धातुको औँठी झुन्डाइएको हुन्छ। सिङ्गीलाई तान्त्रिक वाद्ययन्त्र र सेलीलाई आध्यात्मिक सुरक्षाको प्रतीक मानिन्छ। यो अभ्यास नेपालमा पनि देखिन्छ। धुनी। नाथ योगीहरूले आफ्नो वासस्थानमा पवित्र अग्निकुण्ड धुनी स्थापित गर्छन्। यो धुनीलाई गुरुको प्रतीक र आध्यात्मिक ऊर्जाको स्रोत मानिन्छ। नेपालका केही नाथ मठहरूमा यो परम्परा अझै पनि कायम छ। हठयोग। नाथ सम्प्रदाय हठयोगको विकास र प्रचारमा अग्रणी मानिन्छ। आसन, प्राणायाम, मुद्रा र बन्ध जस्ता शारीरिक र मानसिक शुद्धिका विधिहरू यस सम्प्रदायमा विशेष महत्त्व राख्छन्। नेपालमा पनि योगका विभिन्न परम्परामा नाथ सम्प्रदायको प्रभाव देखिन्छ। र अर्को छ गुरु शिष्य परम्परा। नाथ सम्प्रदायमा गुरुको स्थान अत्यन्तै उच्च हुन्छ। ज्ञान र दीक्षा गुरुबाटै प्राप्त हुन्छ भन्ने मान्यता छ। गुरुले शिष्यलाई आध्यात्मिक मार्गमा मार्गदर्शन गर्छन्। नेपालमा पनि यो परम्परालाई महत्त्व दिइन्छ र धेरै नाथ योगीहरू आफ्नो गुरुप्रति समर्पित हुन्छ। र अर्को अचम्मको कुरो, अनि यो सम्प्रदायको मार्गमा लाग्नेहरूको कालो कुकुरसँग विशेष सम्बन्ध रहेको देखिन्छ। अलख र आदेश। नाथ सम्प्रदायका योगीहरू एकअर्कालाई भेट्दा अलख वा आदेश भनेर अभिवादन गर्छन्। अलखको अर्थ अदृश्य र निराकार ब्रह्म हो भने आदेश गुरुको आज्ञा वा सम्मान हो। यो अभिवादन नेपालमा पनि प्रचलित छ। विभिन्न प्रकारका साधना। नाथ सम्प्रदायमा विभिन्न प्रकारका तान्त्रिक र योगिक साधनाहरू गरिन्छन्। कुण्डलिनी जागरण, चक्रहरूको ध्यान, मन्त्र जप यसका महत्त्वपूर्ण भाग हुन्। नेपालमा पनि केही गुम्बा र मठहरूमा यस्ता गुप्त साधनाहरू हुने विश्वास गरिन्छ। र अर्को छ सामाजिक सेवा। केही नाथ सम्प्रदायका अनुयायीहरू सामाजिक सेवामा पनि सक्रिय हुन्छन्। निशुल्क भोजन वितरण र दीन दुखीहरूको सेवा गर्नुलाई पनि आध्यात्मिक अभ्यासको एक भाग मानिन्छ। यी केही विशेष अभ्यासहरू हुन् जुन नाथ वा गोरखनाथ सम्प्रदायमा प्रचलित छन्। नेपालमा पनि यसको प्रभाव देखिन्छ। समय र स्थान अनुसार यी अभ्यासहरूमा केही भिन्नता भने हुन सक्छ। गोरखनाथ र नेपालको सम्बन्ध पनि धेरै पुरानो र गहिरो रहेको छ। यसलाई विभिन्न पक्षबाट हेर्न सकिन्छ। ऐतिहासिक सम्बन्ध। गोर्खा जिल्लाको नामाकरण। नेपालको प्रसिद्ध गोर्खा जिल्लाको नाम महायोगी गोरखनाथकै नामबाट राखिएको मानिन्छ। किंवदन्ती अनुसार उनी पहिलो पटक यही ठाउँमा देखा परेका थिए र यहाँ उनको एक गुफा पनि छ जहाँ उनको पाइलाको छाप र मूर्ति रहेको विश्वास गरिन्छ। त्यस्तै नेपालको शाह वंशले गोरखनाथलाई आफ्नो कुलदेवताको रूपमा मान्दथे। पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान सुरु गर्दा गोरखनाथको आशीर्वाद लिएको विश्वास गरिन्छ। त्यति बेलाका मुद्रा र राजपरिवारका प्रतीकहरूमा पनि गोरखनाथको नाम र चरण पादुका अङ्कित गरिएका पाइन्छन्। अब इतिहासपछि हेरौँ धार्मिक र सांस्कृतिक सम्बन्ध। नेपालमा नाथ सम्प्रदायको ठूलो प्रभाव छ। गोरखनाथ यस सम्प्रदायको प्रमुख गुरु भएकाले उनका शिक्षा र दर्शन नेपालमा पनि फैलिएको छ। धेरै नेपालीहरू नाथ सम्प्रदायका अनुयायी छन् र गोरखनाथलाई श्रद्धापूर्वक मान्दछन्। त्यस्तै गरी नेपालमा गोरखनाथका धेरै मन्दिर र तीर्थस्थलहरू छन्। गोर्खाको गोरखनाथ मन्दिर सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। काठमाडौँको पशुपतिनाथ क्षेत्रमा पनि गोरखनाथको मन्दिर अवस्थित छ। अब भाषिक सम्बन्ध। गोर्खाली शब्द नेपाली भाषीहरू र विशेष गरी वीर गोर्खा सैनिकहरूको पहिचान बनेको छ। गोर्खाली यो शब्द पनि गोरखनाथको नामबाटै आएको मानिन्छ। यसरी गोरखनाथको नेपालसँग ऐतिहासिक, धार्मिक, सांस्कृतिक र भाषिक रूपमा अटुट सम्बन्ध रहेको छ। उनी नेपालीहरूको आस्था र पहिचानसँग गहिरो रूपमा जोडिएका छन्। अब चर्चा गरौँ उहाँको जन्मको बारेमा। गोरखनाथको जन्म कथा विभिन्न किंवदन्ती र विश्वासमा आधारित छ। उनको निश्चित जन्मस्थान र समयको बारेमा ठोस प्रमाणहरू नभए पनि केही प्रचलित कथाहरू यस प्रकार छन्। एक लोकप्रिय कथा अनुसार गोरखनाथको जन्म गाईको गोबरको थुप्रोबाट भएको थियो भनिन्छ। एकपटक गुरु मच्छिन्द्रनाथ भिक्षा माग्न एउटा गाउँमा पुगे। त्यहाँ उनले एक दुखी महिलालाई भेटे जसको सन्तान थिएन। मच्छिन्द्रनाथले उनलाई शिवको आशीर्वाद स्वरूप एक बुटी जडीबुटी दिए र सूर्योदय अघि खान भने। तर आफ्नो शङ्कालु पतिबाट डराएर महिलाले त्यो जडीबुटी गोबरको थुप्रोमा लुकाइन् र पछि बिर्सिन्। 12 वर्षपछि मच्छिन्द्रनाथ फेरि त्यही गाउँमा फर्किए र महिलालाई उनको छोराको बारेमा सोधे। जब उनले सत्य कुरा बताइन् तब मच्छिन्द्रनाथले उनलाई जडीबुटी गाडेको ठाउँमा लैजान भने। त्यहाँ पुगेर उनले पवित्र जल छर्किँदै मन्त्रोच्चारण गरे र आश्चर्यजनक रूपमा 12 वर्षको बालक गोबरको थुप्रोबाट प्रकट भए। गोबर गोरबाट उत्पन्न भएका र पछि पवित्र खरानी प्रयोग गरी पानी शुद्ध गरेकाले उनी गोरखनाथ वा पृथ्वीबाट जन्मिएका रक्षकको रूपमा चिनिए। मच्छिन्द्रनाथ आफैले गोरखनाथलाई दीक्षा, ज्ञान र योग विद्या दिनुभयो। गोरखनाथ अत्यन्तै तीव्र बुद्धि र योग शक्ति सम्पन्न थिए।
छिटै उहाँ हठ योग र सिद्ध विद्याका ज्ञाता बने। भनिन्छ गोरखनाथले आफ्नो योग बलले धेरै असम्भव कार्यहरू गर्न सक्थे, जस्तै कि पानीमा हिँड्न सक्ने, बिना आगो खाना पकाउने, मृत मान्छेलाई बचाउने। यी कथाहरूले पनि उहाँको योग शक्ति र सिद्ध अवस्थाहरू देखाउँछन्। अर्को किंवदन्ती अनुसार गोरखनाथलाई भगवान शिवकै अवतार मानिन्छ। योगको प्रचार र विस्तार गर्नकै लागि शिवले गोरखनाथको रूप लिएर पृथ्वीमा अवतरण गरेको विश्वास गरिन्छ। यस कथा अनुसार उनको कुनै मानवीय आमा बुबा थिएनन्। यी कथाहरूले गोरखनाथको रहस्यमय र अलौकिक जन्मलाई दर्शाउँछन्, जसले उनको महानता र आध्यात्मिक शक्तिको प्रतीकको रूपमा काम गर्दछ। नेपाल र भारतमा गोरखनाथलाई एक महान योगी र नाथ सम्प्रदायको संस्थापकको रूपमा उच्च सम्मान गरिन्छ। साथै गोरखनाथ र मच्छिन्द्रनाथको जात्रासँग सम्बन्धित निकै रोचक पौराणिक कथाहरू पनि रहेका छन्। पौराणिक कथा अनुसार एक समय काठमाडौँ उपत्यकामा 12 वर्षसम्म खडेरी परेको थियो। पानी नभएर हाहाकार मचिएको थियो। नदीनाला तलाउ सबै सुकेका थिए। यस सङ्कटको समाधान खोज्दै मानिसहरू भौतारिरहेका थिए। त्यति बेला भक्तपुरका राजा नरेन्द्र देव थिए। उनले यस समस्याको समाधानको लागि ज्योतिष र तान्त्रिकहरूसँग सल्लाह गरे। उनीहरूले गोरखनाथले नवनागहरूलाई आफ्नो आसन बनाएर तपस्या गरिरहेकाले वर्षा रोकिएको बताए। गोरखनाथ मच्छिन्द्रनाथका शिष्य थिए। यदि मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याउन सके गोरखनाथ आफ्ना गुरुको सम्मानमा आसन छोडी उठ्ने र वर्षा हुने उनीहरूको विश्वास थियो। त्यसैले राजा नरेन्द्र देव, तान्त्रिक र बन्धुदत्त वज्राचार्य र ललित नामका एक किसान मिलेर मच्छिन्द्रनाथलाई भारतको कामरूप कामाख्ये आसामबाट नेपाल ल्याउने योजना बनाए। यो यात्रा निकै कठिन थियो। उनीहरूले धेरै बाधा अड्चन पार गर्दै मच्छिन्द्रनाथलाई खोज निकाले। मच्छिन्द्रनाथलाई नेपाल ल्याउन पनि सजिलो थिएन। विभिन्न तान्त्रिक विधि र मन्त्रहरूको प्रयोग गरेपछि मच्छिन्द्रनाथ एउटा कमिलाको रूप धारण गरी एउटा तामाको गाग्रीमा प्रवेश गरे। राजा नरेन्द्र देव र उनका सहयोगीहरूले त्यो गाग्रीलाई बोकेर नेपालतर्फ यात्रा गरे। तब मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइयो। तब गोरखनाथले आफ्नो गुरुलाई देखेर तुरुन्तै नवनागको आसन त्यागे। नागहरू स्वतन्त्र भएपछि उपत्यकामा वर्षा सुरु भयो र खडेरी हट्यो। यसरी राजा नरेन्द्र देवले मच्छिन्द्रनाथलाई नेपाल ल्याएर उपत्यकालाई ठुलो सङ्कटबाट बचाएका थिए। यस घटनाको सम्झनामा आज पनि रातो मच्छिन्द्रनाथको रथयात्रा भव्य रूपमा मनाइन्छ। यो जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो र लामो जात्रामध्ये एक हो। त्यसै गरी गोरखनाथले तपस्या किन गर्नु पर्यो भन्नेमा पनि फरक फरक कथाहरू पाउन सकिन्छ। जस्तो कि एक प्रसिद्ध कथा अनुसार एकपटक नेपालमा विरोधीहरूको कारण नाथ योगीहरूलाई भिक्षा पाउन गाह्रो भयो। यो कुरा थाहा पाएपछि गोरखनाथले आफ्नो योग बलले बादलहरूलाई तानेर आफ्नो तिघ्रा मुनि थिचिदिनु भयो, जसकारण नेपालमा खडेरी लाग्यो भन्ने एउटा कथा छ भने त्यस्तै अर्को कथा अनुसार काठमाडौँ उपत्यकामा इन्द्रलाई पारिजात फुल चोरेको अभियोगमा बन्दी बनाइएको रिसमा इन्द्रका आदेशले गोरखनाथले बासुकी शेषनाग लगायत नवनागहरूलाई आसन लगाएर तपस्या गरेको भनिन्छ। अब यसको साथै अब चर्चा गरौँ गोरखनाथको दर्शनको, जुन निकै नै महत्त्वपूर्ण छ। गोरखनाथ दर्शन नाथ सम्प्रदायको दार्शनिक आधार हो। यो दर्शनले योग, आध्यात्म र सामाजिक जीवनलाई हेर्ने एक विशिष्ट दृष्टिकोण प्रस्तुत गर्दछ। यसका मुख्य पक्षहरूलाई संक्षेपमा यसरी राख्न सकिन्छ। अद्वैतवाद। गोरखनाथ दर्शन शिव र शक्तिको अद्वैतमा आधारित छ। यस अनुसार सम्पूर्ण ब्रह्माण्ड यी दुई अविभाज्य तत्त्वहरूको संयोजन हो। शिवलाई निष्क्रिय चेतना र शक्तिलाई सक्रिय ऊर्जाको रूपमा लिइन्छ। पिण्ड ब्रह्माण्ड सम्बन्ध। यो दर्शनले मानव शरीर, पिण्ड र ब्रह्माण्ड बीच गहिरो सम्बन्ध रहेको मान्दछ। जे ब्रह्माण्डमा छ त्यो पिण्डमा पनि छ भन्ने मान्यता राखिन्छ। त्यसैले आत्मज्ञानको माध्यमबाट ब्रह्माण्डको रहस्य बुझ्न सकिन्छ भन्ने छ। त्यस्तै हठ योगको महत्त्व। गोरखनाथ दर्शनमा हठ योगलाई शारीरिक र मानसिक शुद्धता तथा आध्यात्मिक उन्नतिको महत्त्वपूर्ण साधन मानिन्छ। आसन, प्राणायाम, मुद्रा र बन्ध जस्ता हठ योगका विधिहरूलाई शरीर र मनलाई स्थिर र एकाग्र बनाउन प्रयोग गरिन्छ। कुण्डलिनी शक्ति। यस दर्शनमा कुण्डलिनी शक्तिलाई मानव शरीरमा सुप्त अवस्थामा रहेको दिव्य ऊर्जाको रूपमा लिइन्छ। योगिक अभ्यासको माध्यमबाट यस शक्तिलाई जागृत गरी शरीरका विभिन्न चक्रहरूलाई भेदन गर्दै सहस्रारसम्म पुर्याउने लक्ष्य राखिन्छ, जसलाई मोक्ष वा परम चेतनाको अवस्था भनिन्छ। नाद योग। नाद योग गोरखनाथ दर्शनको एउटा महत्त्वपूर्ण पक्ष हो। यसमा आन्तरिक ध्वनि अनाहत नादमा ध्यान केन्द्रित गरिन्छ। यो ध्वनि ब्रह्माण्डको सार मानिन्छ र यसको श्रवणले साधकलाई आध्यात्मिक शान्ति र मुक्ति प्रदान गर्दछ। गुरुको महत्त्व। नाथ सम्प्रदायमा गुरुलाई सर्वोच्च स्थान दिइन्छ। गुरुलाई आध्यात्मिक मार्गदर्शन र ज्ञानको स्रोत मानिन्छ। गुरुको कृपा बिना आत्मज्ञान सम्भव छैन भन्ने विश्वास राखिन्छ। सामाजिक समता। गोरखनाथले जात पात र अन्य सामाजिक भेदभावको विरोध गरे र सबै मानिस समान हुन् भन्ने सन्देश दिए। उनको दर्शनले सामाजिक समता र मानवीय एकतालाई जोड दिन्छ। वैराग्य र त्याग। सांसारिक मोहमायाबाट मुक्ति र वैराग्यलाई गोरखनाथ दर्शनमा महत्त्वपूर्ण मानिन्छ। सरल जीवनशैली र त्यागको माध्यमबाट आध्यात्मिक प्रगति हासिल गर्न सकिन्छ। संक्षेपमा गोरखनाथ दर्शन अद्वैतवादी दृष्टिकोण, हठ योगको अभ्यास, कुण्डलिनी र नाग योगको महत्त्व, गुरुको मार्गदर्शन र सामाजिक समता जस्ता महत्त्वपूर्ण सिद्धान्तहरूमा आधारित छ। यसले मानव जीवनको परम लक्ष्य आत्मज्ञान र मोक्ष प्राप्त गर्नका लागि एक समग्र मार्ग प्रदान गर्दछ। गोरखनाथ एक यस्ता आध्यात्मिक ज्योति हुनुहुन्छ जसको प्रकाश युगौंसम्म फैलिरहनेछ। उहाँका शिक्षा र आदर्शहरूले हामी सबैलाई शान्ति, सद्भाव र आत्मज्ञानको मार्गमा हिँड्न प्रेरित गरिरहनेछन् भन्ने उहाँका अनुयायीहरूको विश्वास रहेको छ।
चर्चा गरिसकेपछि उहाँको एउटा एपिसोडमा उहाँको चर्चा गरेर सकिने भएन, धेरै लामो हुने भयो। यदि सबै कुराहरू चाहिँ एउटा एपिसोड कम पर्ने देखेर मैले अर्को एपिसोडमा पशुपतिनाथमा बसिरहनुभएका, अहिले बसिरहनुभएको योगी शिशिरसँग अर्को एपिसोडमा कुरा गर्नेछु र साथसाथै एकजना इन्डियाबाट आउनुभएको साधु रामसँग पनि कुरा गर्नेछु गोरखनाथको विषयमा र एकजना महिला साधिकासँग पनि कुरा गर्ने कोसिस गर्नेछु। र यी सबै जोडेर अर्को एपिसोडमा तपाईँको शिशिर योगी, त्यसपछि भारतबाट आउनुभएका साधु राम, त्यसपछि आएर तपाईँको चाहिने महिला साधिका र भर्खरै तपाईँको चाहिने प्र्याक्टिस गर्न सुरु गर्नुभएको एकजना युवक साधक गोरखनाथको बारेमा उहाँहरूसँग कुरा गर्ने कोसिस गर्नेछु अर्को एपिसोडमा। साथै यो पूजा प्रक्रिया पनि उहाँ साँझ हुने आरतीको विशेष प्रक्रिया पनि, किनभने गोरखनाथको धेरै प्रक्रियाहरू तपाईँको धेरै लुकाएर गरिन्छ, धेरै गुप्त रूपमा गरिन्छ। त्यो प्रक्रियाको बारेमा जति इन्फर्मेसन हुनसक्छ त्यो निकाल्ने।
आजको भिडियोमा यति नै। गोरखनाथको बारेमा तपाईँलाई कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र मेरो च्यानललाई फलो, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियो लिएर छिट्टै नै आउनेछु। धन्यवाद।